नमस्ते साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, मसँग हुनुहुन्छ नवीन भाइ, अहिले काठमाडौँदेखि हुनुहुन्छ र वास्तवमा एस्ट्रो बोइज क्रु मेम्बर हुनुहुन्छ र बिबोइङ डान्सको लागि आज आउनुभएको छ र ब्याटलको लागि हामी भेला भएका छौँ र भाइसँग मैले यसो मोबाइलमै कुराकानी गर्दैछु र यो हाम्रो युट्युब च्यानलमा हामी अपलोड गर्नेछौँ। कृपया हेर्नुहोला र भाइलाई म केही प्रश्नहरू सोध्नेछु र तपाईँलाई मन पर्यो भने चाहिँ हाम्रो सब्सक्राइब बटनमा प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि लाइक पनि अपेक्षा गर्दछु र भाइहरूलाई, युवाहरूलाई हामी उत्साह दिउँ भन्दै म तपाईँलाई अनुरोध गर्दछु र यो भिडियो देखाउन चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ नवीन तामाङ। मलाई चाहिँ बिबोय मिस्टर स्माइली भनेर चिनिन्छ नेपालमा चाहिँ। हजुर, अन्त अहिले चाहिँ म यहाँ हङकङमा स्टार फेरीमा रुकी स्टार डान्स हिपहप कन्टेस्टमा चाहिँ पार्टिसिपेट हुनको लागि आउँदैछौँ। अहिले आएको छौँ भनौँ न।
हजुर, तपाईँ र सुमनजी आउनु भएको छ,
हजुर हजुर, म र मेरो साथी हुनुहुन्छ, उहाँको नाम चाहिँ सुमन तामाङ। उसलाई पनि बिबोय C15 भनेर चिनिन्छ। अनि
कसरी भेट भयो सुमनसँग चाहिँ?
सुमनसँग चाहिँ
हजुर,
हाम्रो यो खासमा चाहिँ ऊ चाहिँ धरानमा पहिला बिहोन गर्नुहुन्छ अनि म चाहिँ यता काठमाडौँमा। अन्त हामी कस्तो भयो भने एउटा कम्पिटिसनमा हामी चाहिँ भेट भयौँ एकअर्काको अपोनेन्ट भएर। अनि त्यसपछि हामी मिल्दै गयौँ। अनि त्यसपछि मिल्दै गयौँ। अनि अब हामी दुईजनाले चाहिँ अब ल ठिकै छ नि त, हामी बरु एउटा टिमै गरौँ, हामी यति मिल्छौँ भने हामी टिमै बनौँ भनेर चाहिँ हामीले चाहिँ त्यसरी भेट भयौँ। खासमा चाहिँ सुरुमा चाहिँ हामी एउटा अपोनेन्टको रूपमा भेट भएको।
हजुर हजुर। जस्तै यो एस्ट्रो बोइज भनेको चाहिँ के हो?
एस्ट्रो बोइज भनेको चाहिँ धेरैले चाहिँ जुन एउटा कार्टुन जुन छ एस्ट्रो भन्ने, धेरैले चाहिँ त्यो रूपमा हेर्नुहुन्छ। तर हामीले एस्ट्रो बोइज भनेर भन्नु खोजेको चाहिँ हामी चाहिँ आउट अफ स्पेस भनेर जुन एउटा त्यो एउटा लेभल छ, हामीले चाहिँ त्यसलाई के भन्छ अब चिनाउनु खोजेको भनौँ न। जस नेपालमा पनि केही छ होइन, जुन चाहिँ not from the earth होइन, आउट अफ स्पेस भनेर चाहिँ एउटा हामीले चाहिँ त्यसरी चाहिँ अब वर्ल्डमा चाहिँ एउटा चिनाउनु चाहिँ हाम्रो कोसिस, हाम्रो इच्छाहरू चाहिँ अब त्यसरी राखिरहेछौँ।
यो एस्ट्रो बोइजमा कतिजना हुनुहुन्छ बाहिर?
एस्ट्रो बोइजमा अहिले हाम्रो टोटल 15 जना छ।
यसपालि दुईजना मात्रै आउनुभयो नि, किन?
हजुर हजुर, यसपालि चाहिँ खासमा अब एस्ट्रो बोइजको अब यसरी ओभरसिज नै यो फर्स्ट टाइम हो एस्ट्रो बोइजको चाहिँ। अनि प्लस फेरि यो कम्पिटिसन पनि 3 on 3 मात्रै पनि थियो। अनि त्यही भएर अब फर्स्टमा चाहिँ कस्तो हुँदो रहेछ, के हुन्छ अब एक्सपिरियन्स गर्नुपर्ने हुन्छ होइन। अनि फेरि हाम्रो टिममा कस्तो छ भने धेरै यङ्स्टरहरू छ, जस्तै अब 21 बिलोहरू छ होइन। त्यही भएर अलिकति अब उनीहरूलाई अप्ठ्यारो पनि हुन्छ होइन।
तपाईँ चाहिँ कति वर्षको?
म 23,
हाम्रो सुमन चाहिँ?
सुमन ऊ 21।
हजुर, यो जस्तै कसले चाहिँ म्यानेज गरिरहेको छ एस्ट्रो बोइजलाई?
एस्ट्रो बोइज यस्तो हुन्छ अब म्यानेज भन्नाले सबैजना ग्रुप आउनुहुन्छ होइन। अनि त्यसमा अब प्र्याक्टिस कसरी गर्ने होइन, अब अन्त अब हाम्रो डेली रुटिन जस्तै अब जब छ या स्टडी छ, त्यो चाहिँ कसरी ब्यालेन्स गर्ने, अनि अब कसरी चाहिँ अब प्र्याक्टिस गर्दाखेरि राम्रो हुन्छ, अनि कसरी अगाडि बढ्दाखेरि हाम्रो बोथ लाइफ र हाम्रो डान्स लाइफ चाहिँ एकदम ब्यालेन्समा आउँछ भन्ने त्यस्तो हेर्ने चाहिँ मैले गर्छु।
यो जस्तै हिपहपको एकदम एक्सट्रिम डान्सको प्याटर्नहरू हुन्छ क्या यसमा, टु मच फिजिकल गेम हुन्छ।
हजुर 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 हजुर
अनि हाम्रो नेपालको युवाहरू पनि यसमा लाग्नु भएको रहेछ, के भन्नुहुन्छ तपाईँले?
हजुर। मलाई जहाँसम्म लाग्छ नेपालीहरूले यो एकदम एकदम चाँडो टिपिरहेको छ, किनभने अब नेपालीको युवाहरू चाहिँ अलिकति जोसिला, अलिकति अब डाँडाकाँडा चढेकाहरू होइन, अलिकति भागदौड गर्नेहरू छन्। अनि बाहिरबाट पहिला पहिला योभन्दा एक वर्ष 2 वर्ष अगाडि एउटा कोरियाको जज आउनुभएको थियो। उहाँले चाहिँ बिहोइङ गरेको 35 वर्ष भइसक्नु भएको थियो। अनि उहाँले चाहिँ एक वर्ष अगाडि आउँदाखेरि चाहिँ नेपालको लेभल भर्खर भर्खर सुरुवात हुँदैछ भनेर उहाँले चाहिँ एउटा उहाँको चाहिँ सल्लाह दिनुभएको थियो, कमेन्ट दिनुभएको थियो उहाँले चाहिँ। त्यसपछि नेक्स्ट इयर फेरि उहाँ नै जज आउनुभयो होइन। अनि त्यो जुन इयरमा फर्स्ट इयरमा जुन उहाँले चाहिँ एउटा कमेन्ट दिनुभएको थियो, के भन्छ भर्खर स्टार्ट हुँदैछ भनेर, त्यही इयर चाहिँ उहाँले 15वटा देश चाहिँ जज गर्नुभएको रहेछ।
इन्क्लुडिङ नेपाल। अनि नेक्स्ट इयर आउँदाखेरि फेरि त्यही 15वटा देशमा पनि जज गरेर नेपालमा आउँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने लास्ट इयरभन्दा अहिलेको इयरमा 5 टाइम्स फास्टर चाहिँ हाम्रो नेपाली दाजुभाइहरूको चाहिँ इम्प्रुभमेन्ट भइरहेको छ, जुन अरू देशमा देख्दाखेरि चाहिँ अरू देशभन्दा चाहिँ 5 टाइम्स फास्टर भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। अब त्यो हिसाबले चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि गर्नुहुन्छ चाहिँ एकदम अब भित्रै हृदयदेखि नै गर्नु चाहनुहुन्छ र धेरै मेहनत पनि गर्नुहुन्छ।
ओके, अलिकति हाम्रो अडियन्सहरूलाई यो बी बोइङ भनेको के हो, तपाईँ यसलाई डिफाइन गरिदिनु।
बी बोइङ भनेको चाहिँ खासमा एउटा यो चाहिँ एउटा डान्स फर्म हो होइन, जसमा चाहिँ कुनै रुल्स हुँदैन क्या। जस्तै अब इक्जाम्पलको लागि हुनु त अरू डान्सलाई डिसरेस्पेक्ट त गरेको होइन, जस्ट अब एउटा रेफरेन्स मात्रै लिएको हाम्रो ब्रेकिङलाई के भन्छ एक्सप्लेन गर्नुको लागि। अब जस्तै अब कथकमा हाम्रो अब मुद्राहरू मिल्नुपर्छ, जस्तै यस्तो हातको साइनहरू हुन्छ होइन। अनि बिबोइङमा चाहिँ त्यति त्यस्तो हुँदैन, मतलब बिबोइङमा चाहिँ तिमीले जे गर्छौ आफ्नो स्टाइलमा गर, तिमीले अब त्यसमा जे पनि आफ्नो आफ्नो नेपाली कल्चर हुन्छ या अब रसियनले आफ्नो रसियन कल्चर मिक्स गरेको छ होइन, त्यसमा एक्रोबेटिक्सहरू युज छ होइन। अब
यसमा जस्तो बी बोइङमा हामीले हाम्रो कल्चरल हाम्रो प्याटर्नहरू पनि युज गर्न सकिन्छ।
हजुर हजुर, गर्न सकिन्छ। हजुर
यसमा एउटा समहाउ हामीले हेरेको चाहिँ के हो भने जस्तै फरक हुन्छ नि, मैले भन्नु खोजेको चाहिँ कस्तो भने यसमा जस्तै गीतमा दोहोरी भए जस्तै यसमा पनि क्वेसन एन्सरहरू पनि हुन्छ, तर अरू डान्समा त्यो गर्न सकिएन।
हजुर, हुन्छ हुन्छ। यसमा अरू डान्समा हजुर यस्तो हुन्छ, अरू डान्समा पनि गर्न सकिन्छ होइन, हुन्छ पनि। तर हाम्रो यो मेन चाहिँ खासमा चाहिँ क्वेसन एन्सर भन्दा पनि हामीले चाहिँ यसलाई चाहिँ सेयरिङको रूपमा भनिन्छौँ। जस्तै अब मतलब तपाईँसँग के छ तपाईँले मलाई देखाउनुहुन्छ होइन, अनि अब सेयरिङ, अब अनि म अनि त्यसपछि मैले त्यो म पनि गर्नु सक्छु होइन, तर मसँग यो पनि छ भनेर फेरि मैले मेरो सेयर गर्छु, अनि उसले उसको सेयर गर्छ। अनि यसरी चाहिँ अब हाम्रो खासमा चाहिँ यसरी चाहिँ हाम्रो युनाइट पनि हुन्छ हामी, अब हुन्छ नि। जसरी अब अहिले हामी यहाँ हङकङमा आएर एउटा चाइनिज साथीसँग चाहिँ मिलेर ब्याटल गर्दैछौँ, कम्पिटिसनमा भाग लिँदैछौँ। अब यो डान्स, यो कल्चर नभइदिएको भए, यो हिपहप कल्चर, यो बिबोइङ डान्स नभइदिएको भए सायद हामी यहाँ हङकङमा पनि आउने थिएन होला, चाइनिज साथीलाई पनि भेट्ने थिएन होला, उहाँहरू तपाईँहरूलाई पनि भेट्ने थिएन होला, र तपाईँहरूको अगाडि यसरी अहिले युट्युबमा पनि बोलिराख्ने थिएन होला क्या। मलाई चाहिँ
बाई the way, जस्तै क्या मैले तपाईँहरू केटाहरू युवाहरू चाहिँ एकदमै ड्रगमा मात्रै हुन्छ भन्नेहरूलाई अब यस्तो डान्सहरू चाहिँ एउटा लाई नेगेटिभ रूपमा लिनेहरूलाई के भन्नुहुन्छ?
हजुर नेगेटिभ रूपमा हजुर, खासमा यस्तो छ, यो सुरुमा बिबोइङ स्टार्ट गर्दाखेरि अब धेरै अब हामीले चाहिँ के भन्छौँ भने अब यसमा लाग्यो भने चाहिँ हामीले यता अरू अन्तमा हामी लाग्दैनौँ, जस्तै अब ड्रग्स अब यताउतिमा हामी लाग्दैनौँ भनेर हामीले चाहिँ अब त्यसरी पनि प्रमोसनहरू गर्छौँ होइन, अनि एट्र्याक्ट पनि गर्छौँ युथहरूलाई, अनि उनीहरू एट्र्याक्ट पनि हुन्छ, उनीहरू नराम्रो बाटोमा लाग्दैन, एउटा आर्टकै फिल्डमा लाग्छ सबैजना होइन। अनि तर बिस्तारै बिस्तारै कस्तो हुन्छ भने हाम्रो अहिले नेपालमा देखा परिरहेको प्रब्लम चाहिँ सबै युवाहरू चाहिँ आफ्नो कोही पढाइ छोडेर अन्त कोही चाहिँ कामै नगरिकन खालि डान्स मात्रै गर्ने हुन्छ क्या। त्यसरी मात्रै चाहिँ हामी लङ टर्म नाच्न पनि सकिँदैनौँ र त्यो चाहिँ हाम्रो फ्युचरको लागि एउटा रिस्क पनि हो क्या। हामीले चाहिँ अब हामी सिकाउँदैछौँ, अब नयाँ ट्रेन्डहरू ल्याउनु खोज्दैछौँ, जब पनि गर्ने, आफ्नो प्रोफेसनल लाइफलाई पनि होइन, जब पनि गर्ने, स्टडी छ भने स्टडी पनि गर्ने, अनि डान्सलाई पनि ब्यालेन्समा ल्याउने। अनि त्यो गऱ्यो भने चाहिँ लाइफको स्ट्रगलहरू पनि बुझिने रहेछ होइन। अनि त्यस्तो कुराहरू चाहिँ अब नयाँ आउने नेपालको नयाँ जुन 15, 16, 18 वर्षको जुन युवाहरू छ उनीहरूलाई चाहिँ हामीले त्यो सिकाउँदैछौँ, त्यसरी गर्नुपर्छ भनेर चाहिँ होइन।
ओके,
हजुर।
तपाईँलाई बी बोइङ हिपहप बाहेक कुन कुन डान्स सम्बन्धी नलेज छ, के के स्टडी गर्नुभएको छ?
अब बच्चामा चाहिँ नेपाली डान्सहरू गरिन्थ्यो स्कुलमा, तर त्यस्तो एकदम त्यसमा एक्सपर्ट चाहिँ छैन। तर अलिअलि अब सायद अलिअलि गर्नु सकिन्छ होला, नभए चाहिँ बिबोइङ बाहेक अरू बिबोइङ बाहेक खासै अरूमा चाहिँ त्यति उस छैन।
गर्नुभएको छ, गर्नुभएको छ।
हजुर।
ओके, के आशा गर्नुभएको छ? किनभने हामी ब्याटलभन्दा अगाडि नै बोलिरहेछौँ।
हजुर।
ब्याटलको पनि हामी केही पिक्चरहरू राखौँला।
हजुर।
बाहिर भए के आशा गर्नुभएको छ यसपालि?
यसपालि कम्पिटिसन अलि टफ नै छ। अब कोरिया भनेको उनीहरू भनेको अब वर्ल्ड फाइनलतिर भिड्ने टिमहरू हो उनीहरू। अनि अब अर्को जापान पनि त्यही भइहाल्यो, वर्ल्ड फाइनलतिरै भिड्ने भइहाल्यो। अस्तिको पालि त झन् वर्ल्ड फाइनल पनि उठाएको जापानले। अनि अब चाइनाको एउटा छ STO भन्ने, अनि अर्को ताइवानको, यति चारवटा देशको चाहिँ हामीलाई एकदम टफ छ होइन। तर अब हेरौँ के हुन्छ, तपाईँहरूको साथ छँदैछ हामी।
ओके, ओके, बाई the वे त्यत्रो 15-15 जना एस्ट्रो बोइजहरू नेपालमा छ, उनीहरूलाई केही मेसेज दिनुहोस्।
हजुर। उनीहरूको लागि
जस्ट कम्फर्टेबल ल्याङ्ग्वेज, इङ्ग्लिसमा भए पनि नेपालीमा भए पनि भयो।
कम्फर्टेबल ल्याङ्ग्वेज। हेर, अब हामीले चाहिँ के गर्नुपर्छ भने अब हाम्रो फ्युचरलाई पनि अगाडि सोच्नुपर्ने हुन्छ। हाम्रो डान्सले मात्रै पनि पुग्दैन, नभए हामीलाई हाम्रो फ्यामिली, हाम्रो सोसाइटीले पनि सपोर्ट गर्दैन होइन, डान्स मात्रै गऱ्यो भने। अब त्यही भएर हामीले चाहिँ एउटा जब या केही भए पनि गरेर या स्टडीलाई फरवर्ड अब अगाडि बढाएर डान्सलाई चाहिँ हामीले ब्यालेन्समा लानु सक्नुपर्ने हुन्छ होइन। अनि यसलाई चाहिँ ब्यालेन्समा लानु सक्दाखेरि अनि बल्ल चाहिँ हामीले चाहिँ लाइफको के भन्छ स्ट्रगलको बारेमा बुझ्छौँ। अनि जब मान्छे स्ट्रगलको बारेमा बुझ्छ त्यसपछि ऊ कहीँ।